नमस्कार सम्पूर्णमा र स्वागत गर्न चाहन्छु यस भिडियोमा। हुम्ला जिल्ला सिमकोट गाउँपालिका सिमकोट बजारबाट आज हामी थेहसम्म र थेहमा स्थित ऐतिहासिक महत्त्व बोकेको धार्मिक स्थल रामपाल माधु देवीको मन्दिर परिसरमा वृक्षारोपण कार्यक्रमसँगै थेह ग्याक्रुमा निर्माण डाँडाखोला नदी नियन्त्रण योजनाको अनुगमन तथा अवलोकन कार्यक्रममा योजना अनुसार हामी संयुक्त रूपमा गन्तव्यतर्फ लाग्यौं। हामी यस समूहमा सिमकोट गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत अर्जुन सर सहित धनजित सर, जनक सर, सिमकोट गाउँपालिकाका वडा नम्बर 2 थेहका वडा अध्यक्ष नर सर लगायतका जलवायु परिवर्तन सहयोग कार्यक्रमका सन्त सर, अशोक सर सहित सूर्य स्वयं म हामी सहभागी भएका छौँ। हामी विशेष गरी विश्व वातावरण दिवसको अवसरमा यो कार्यक्रम गर्ने योजना तय भए बमोजिम हामी अहिले थलाल्नदेखि स्याम्ने खोला झर्ने ओह्रालोमा हिँड्दैछौँ। साह्रै ओह्रालो छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र हामी समूह समूहमा हिँडेको देखिन्छ। हामी ओह्रालो झरे पश्चात अहिले स्याम्ने खोलामा आइपुगेका छौँ। कति सुन्दर सुसाइरहेको खोला, आफ्नै गतिमा हेर्नुहोस्। यहाँ म देखाउन चाहन्छु प्राकृतिक रूपमा बनेको स्याम्ने खोलाको छहरा कति मनमोहक छ, हेरिरहँ जस्तो। यहाँ एकछिन दृश्य निहालेपछि हामी अगाडि बढिरहेका छौँ। हामी ओह्रालो झरे पश्चात अब उकालो चढ्ने पालो। यहाँ देख्न सक्नुहुन्छ सरहरू अगाडि नै पुगिसक्नु भइसकेको छ। हामी स्याम्ने खोलाबाट गोली धिस्को जाने उकालोमा हिँडिरहेका छौँ। हामी केही बाटो मात्र पार गरेको अवस्था छ अहिले। केही बेरको हिँडाइपछि हामी थकाइ अर्थात् विश्राम लिइरहेको अवस्था। सरहरू विश्राम सहित गफगाफ गर्दै कार्यक्रमको बारेमा छलफल गरेको यहाँहरूले देख्न सक्नुहुन्छ। हेरौँ, सिमकोट हुम्लाका लागि नेपालगञ्जबाट छुटेको प्लेन पनि आकाशमा उडेको। बाटोमा हिँड्दै गर्दा अनि विश्राम समयमा यी कुराहरूले मन आनन्दित बनाइरहेको अनुभव भइरहेको छ। हेरौँ भौगोलिक संरचना, पारी हेर्दा नजिक देखिने तर पुग्न दिनै लाग्ने अचम्म छ। केही विश्राम पश्चात हामी फेरि लागियो गन्तव्यतर्फ। हेरौँ उकालोतर्फ आउँदै गर्दा हामी थकाइ हुँदा पनि हिँड्ने शक्तिमा कमी देखिएको छैन। केही छिनको हिँडाइपछि हामी अहिले टोपे ढुङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ।
अनि हामी दोस्रो विश्राम गरेको अवस्था। यस टोपे ढुङ्गामा हामीहरू केही फोटो सेसन पनि गरियो। साह्रै सम्झना लागेको क्षण क्यामेरामा कैद भएको छ। केही समयको विश्राम पश्चात फेरि लाग्यो उकालोतर्फ। उकालो नै छ अब हिँड्नुपर्ने हामी। अहिले हामी लाग्यौँ गुम्बा धारा जाने उकालोतर्फ। हेर्नुहोस् प्रकृतिको सुन्दर दृश्य हेरिरहँ जस्तो मनमोहक अनि कर्णाली नदी पनि। अब केही घण्टा मात्र गन्तव्य स्थानतर्फ पुग्न। अहिले हामीहरू फेरि ओह्रालोतर्फ लाग्यौँ। यो ओह्रालो पहिरापुरीको हो। यसमा हिँडिरहेका छौँ हामी। पहिले हामी स्याम्नेको ओह्रालो झऱ्यौँ अनि स्याम्नेको खोलाबाट गुनी ढिस्को टोपे ढुङ्गा हुँदै गुम्बा धाराको उकालो चढ्यौँ। त्यस पश्चात फेरि ओह्रालोतर्फ हिँड्ने क्रम जारी नै छ। बाटोमा हिँड्दा मिठा मिठा गफ भइरहेको छ। हामी अहिले वडा नम्बर 2 थेहको नजिकै आइपुगेका छौँ। हामी पहिरापुरी ठुला चौतारा हुँदै सानो चौतारासम्म आइपुगे। अहिले तेस्रो विश्राम गरेको अवस्था यहाँहरूले देख्न सक्नुहुन्छ। हेरौँ यहाँबाट हामी थेह गाउँ पनि देख्न सक्छौँ। कस्तो राम्रो हेरिरहँ जस्तो देखिएको। अन्तिम विश्राम पश्चात फेरि हिँड्यौँ थेह गाउँतर्फ पँधेरी धारा हुँदै। अहिले हामी थेह गाउँमा भित्रिएको अवस्था, प्रवेश गरेको अवस्था। अहिले हामी थेह गाउँमा छौँ, त्यो पनि हिमाली दन्त होटलमा। समुदायको उपस्थितिमा थेहमा स्थित ऐतिहासिक महत्त्व बोकेको धार्मिक स्थल रामपाल माधु देवीको मन्दिर परिसरमा वृक्षारोपण कार्यक्रमको तयारीबारे समुदायले जानकारी गराउँदै। त्यसपश्चात हामी दुई समूहमा छुट्टियौँ बिहानको खाना खानको लागि।
हामी अहिले खाना खानको लागि कर्ण दाईसँगै छौँ। साथमा हुनुहुन्छ लाल दाई सहित हामी। अब हामी खाना खान्छौँ। धेरै समयको हिँडाइपछि धेरै भोक लागेको अवस्था खाना खानको लागि हतार भएको छ हामीलाई। खाना पश्चात हामी पहिले उद्देश्य अनुसार तय भएको कार्यक्रम वृक्षारोपण हुने स्थान रामपाल माधु देवी मन्दिरको परिसरमा आइपुगिसकेका छौँ। यहाँ हामीले देख्न सक्छौँ वृक्षारोपणका लागि तयारी भइरहेको छ। स्थानीय समुदायको सहभागितामा यहाँ वृक्षारोपणका लागि खाल्टो खन्ने काम भइरहेको छ। वरिपरिको वस्तुस्थितिसँगै भइरहेको कामको अवलोकन गरौँ। करिब 500 बोट रोप्ने उद्देश्य रहेको यस कार्यक्रमको कार्यस्थानमा छौँ आज हामी। यहाँ हामी जनसमुदाय सहित बाल क्लबका सदस्यहरू पनि छौँ, जसमा सबै सक्रिय भई लागिरहनु भएको देखिन्छ। अहिले हामी देवीको मन्दिरमा छौँ र सानो भेला तथा वातावरण दिवसको अवसरमा यसको महत्त्वबारे छलफल गर्दै र मनाउँदै। वृक्षारोपणका लागि तयारी भइसकेको छ। यहाँ हेरौँ, वृक्षारोपण उद्घाटन प्रमुख प्रशासकीय अधिकृत अर्जुन सरबाट हुँदैछ। क्रमशः उपस्थित सबैबाट वृक्षारोपण भइरहेको छ। हेरौँ। वृक्षारोपण कार्यक्रम पश्चात थेह वडा नम्बर 2 का अध्यक्ष नर सरले समुदायको उपस्थितिमा भावी दिनहरूमा आजको दिन वृक्षारोपण भएका बोटहरूको र यसको जगेर्ना तथा बोटको सुरक्षा तथा हेरचाह कसरी गर्ने भन्ने छलफल अर्थात् स्थानीय समुदायको सहभागितामा योजना बनाउन सहजीकरण गरिरहनु भएको छ। वातावरण दिवसको दिनमा आयोजित कार्यक्रम बृहत रूपमा सञ्चालन पश्चात स्थानीय समुदायका बासिन्दाहरू वृक्षारोपण स्थलदेखि घर फर्किएको अवस्था। पहिलो चरणको कार्यक्रम सम्पन्न पश्चात हामीहरू थेह गाउँबाट ग्याक्रुतर्फ लाग्यौँ। सँगै हामीसँग थप डाँडा खोला चाँगा नदी नियन्त्रणका अध्यक्ष र कोषाध्यक्ष कर्ण दाई र लालबहादुर दाई सहित अब सुरु भयो ओह्रालो बाटो। अहिले हामी थेहको मुडेनी खोला हुँदै ग्याक्रुको प्रस्थान गर्दैछौँ। हिँड्ने क्रम जारी नै छ। अहिले हामी राताढुङ्गा भन्ने ठाउँमा छौँ। हामी राताढुङ्गा हुँदै प्याम्पे खोला लाग्यौँ। हामी अन्तिममा गन्तव्य स्थल थेह ग्याक्रोमा आइपुगेको अवस्था। थेह ग्याक्रोमा निर्माण डाँडाखोला नदी नियन्त्रण योजनाको अनुगमन स्थलमा हामी सम्पन्न कार्यको अवलोकन तथा अनुगमन गर्दै गर्दाको दृश्य हेरौँ। संयुक्त रूपमा समूहमा सिमकोट गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत अर्जुन सर सहित जलवायु परिवर्तन सहयोग कार्यक्रमका टिमबाट सम्पन्न नदी नियन्त्रणका लागि ग्याबिन निर्माण योजनाको निर्माण कामको बारेमा उपभोक्ता समितिका अध्यक्ष कर्ण दाईबाट चर्चा परिचर्चा भइरहेको छ। विशेष गरी विश्व वातावरण दिवसको अवसरमा यसरी हामी सिमकोट बजारदेखि संयुक्त रूपमा निस्केको समूहको दुवै उद्देश्य अनुसारको कार्यक्रम सम्पन्न भएको छ। साथै सम्पन्न कामको अनुगमन पश्चात भावी दिनमा दिगो व्यवस्थापनका लागि थप सल्लाह सुझाव सहित यो कार्यक्रम सम्पन्न भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
नमस्कार सम्पूर्णलाई, म सूर्य किसान र डाँडाखोला नदी नियन्त्रण उपभोक्ता समितिका अध्यक्षज्यू र कोषाध्यक्षज्यू हामीसँग हुनुहुन्छ कर्ण दाई। अहिले उहाँ समितिका अध्यक्ष हुनुहुन्छ भने लालबहादुर दाई चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। आज हामी यस छलफलमा चाहिँ यो डाँडाखोला नदी नियन्त्रण उपभोक्ता समितिले चाहिँ सम्पन्न गरेको ग्याबिन निर्माण योजनाको चाहिँ बारेमा आज हामी थोरै दाईहरूसँग छलफल गर्छौँ। भन्नुहोस् दाइ, तपाईँहरूलाई अहिले यो ग्याबिन निर्माण चाहिँ सम्पन्न गरेको अवस्था छ है, तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ?
धेरै त होइन, गरेको छ, गरेको छ।
राम्रै गरेको।
यही पनि हामीले पनि फेरिको पनि आज पनि उ हुँदो छ, अझ फेरिको पनि आशा छ भने हाम्रो ठुलो उ छ। अहिलेदेखि अब जलवायु परिवर्तनको यतासम्म भनेपछि हामी अलिकति उ गरेका पनि छैन, थाहा पनि छैन। ए अहिले त हामीले थाहा पायौँ यस्तो उ गऱ्यौँ भने छ, फेरिको लागि पनि आशा पनि छ, भरोसा पनि छ। त्यही हुनाले अब गाउँले दाजुभाइ दिदीबहिनी पनि सबै भनेपछि यो काम राम्रो पनि भयो भन्ने कुरा उ पनि गरेको छ।
तपाईँको अहिले उपभोक्ता समितिमा कति 9 जना हुनुहुन्छ है?
9जना।
अनि यो ग्याबिन निर्माण गर्ने बेलामा 9 जनाको कस्तो सहभागिता रह्यो? 9 जनाले राम्रैसँग सबै कामहरू हेर्नुभयो कि तपाईँहरूले मात्रै हेर्नुभयो?
त्यो अब नौजनाले
9 जनाले हेर्नुभयो। अनि तपाईँहरूको यो जुन नदी नियन्त्रणको लागि ग्याबिन निर्माण भएको छ नि, त्यो ग्याबिन बनेपछि तपाईँहरूलाई के फाइदा हुन्छ अब?
अब फाइदा कुरो त के फाइदा कुरो त त्यो हामीले जति गरेर त्यो बनाएर उ गऱ्यौँ र हामीले जति हाम्रो जमिन जगियो के जगियो भने हाम्रो आफ्नो उनीहरूले त्यो ऊ फाइदामा हामीले लियौँ। त्यो गाडीले पानी रोकिएपछि पानी उतो चलेपछि हाम्रो जमिन जग्गा त रोकिएला भनेर हामी त्यसमा त्यो
ए भनेपछि तपाईँहरूको चाहिँ त्यो नदीले चाहिँ त्यो माटो खोलेर चाहिँ त्यो खेतीयोग्य जमिन चाहिँ नाश भइराखेको थियो।
नाश भइरहेको
अब तपाईँहरूको त्यो ग्याबिन बनेपछि त्यो खेतीयोग्य जमिन चाहिँ जोगिने भयो।
अत्यधिक जोगिने भयो।
अब तपाईँहरूले त्यसमा खेती गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ हो।
अब अहिले त्यति जग्गी अर्को सालमा गइदियो भने एक फेर उठ्न सकिन्छ सर।
अर्को सालमा चाहिँ होला उँधो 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 अब अहिले उँभो जग्गियो, त्यति आएर ठाउँ उँभो जग्गियो, त्यो रुख बिरुवा जग्गियो, अब खेती अब त्यहाँबाट त धान रोप्ने अहिलेको ऊ छ, आइ बेला त अब ऊ छ, अब त्यहाँदेखि उता धान रोप्छन्।
तपाईँहरूलाई यो ग्याबिन निर्माण गर्न कति समय लाग्यो? तपाईँहरूले माघ मङ्सिर 27 गते चाहिँ तपाईँहरूको कागजपत्र सुरु भएको थियो, त्यहाँबाट चाहिँ तपाईँहरूले गर्दै आइरहनु भयो।
भयो। गर्दै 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 ऊ त भयो त होइन। अहिले त अब पानी त धेरै बाढ्न आँट्यो, आगो लाग्यो त पहिला त सकिने पनि भन्छ सर।
उसले त्यो त यसो त गाड बढी आइगयो, यो त भनेपछि अगाडि चिसो पनि रहेछ, हामी त त्यति त्यो उँभो आयो त पछि पछि त गाड बढी नआउनु आउनु बसेको। अब यो खै जज हटडे केमिना गाउनु भइदियो यो ऊ भने
अनि हामीले अघि चाहिँ त्यो सिमकोट गाउँपालिकाको कर्मचारीहरू अनि त्यसपछि हाम्रो जलवायु परिवर्तन सहयोग कार्यक्रमको कर्मचारीहरू, प्रमुख प्रशासकीय अधिकृत सबैबाट चाहिँ अनुगमन भयो ग्याबिन निर्माणको। त्यति बेला चाहिँ तपाईँहरूले के कुराहरू राख्नुभयो, के हुनुपर्छ, अब के भए चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो तपाईँहरूलाई त्यो अनुगमन आउँदाखेरि टोलीलाई?
पहिले ग्यामिन बनाएर हामी जिउलो सरदर भयो। अब ग्यामिन हालेदेखि हामी जिउलो निकै बाँचिने छ, अझै पनि बचाइ पाऊँ हामी अझै पनि बचाइ पाऊँ। हामी ग्यामिन हालेपछि साह्रो जिउलो पनि जाने पनि नै। पछि दिन हामी खेतगडा भएको हामी केही रोपनी गरी खाउँला, केही लाइबुती गरी खाउँला। अगाडि त यही ऊ पनि भएन, ह्याका पनि भएन, धोका पनि भएन। अब त जाउँ लागि हाल्यो खायो होला। हामी त अब यति गरै पाऊँ, हामी अब अझै पनि हामी गरै पाऊँ, फेरि हामी मर्मत गरै पाऊँ, हाम्रो जिउलो बचाइ पाऊँ। हामी पछाडि पढेका मान्छे छौँ, हामी अगाडि हरेका हुन, हामी पछाडि जिल्लाका मान्छे, हामी अगाडि साराइ पाऊँ। कोषाध्यक्ष सचिवलाई हामीले अब राम्रै मान्यौँ। हामी लाभा अफिसरलाई लागि हामी धन्यवाद छ, धन्यवाद छ। हामीलाई पनि हाकिम सर हुनु पर्यो, हामीलाई पनि निकै राम्रो गरेको छ। अझै पनि हामीकन गर्ने इच्छा लिनुपर्नेछ। हाकिमले, लेखापाल सरले, ए अफिसले हामीलाई राम्रै गरेको छ, अझै पनि राम्रै हुनु। हाम्रो जिउलो अझ बाइज गयो, अझ रहेको छ, अझै पनि हामी फेरि मग्गरै पाऊँ।
अब के त्यही ऊ त अब तल र माथिमा त्यस्तै ग्याबिन हालेपछि त पानी कहीँ फर्किन्छ कि भन्ने हाम्रो
अब यही पाला त्यत्तिकै उ भयो, त्यहाँदेखि उँधो न उँभो अझ रहेको ठाउँमा अझ त्यति उ गर्न पाउँ पछिको लागि भन्ने भने हामी त्यति उठ्दैन
भनेपछि अहिले तपाईँहरूले ग्याबिन राखेको ठाउँ पुरा भएको छैन भनेपछि थप अझ तपाईँहरू चाहिँ अझ त्यहाँभन्दा माथि जुन खाली ठाउँमा पनि ग्याबिन भयो भने तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने कुरा
भयो।
भन्ने
राख्नुभयो। अनि तपाईँलाई समग्रमा चाहिँ कस्तो अनुभव भइराखेको छ त अहिले? यो ग्याबिन चाहिँ बनाउनु भयो, तपाईँहरूको समितिले यत्रो खटेर चाहिँ यत्रो राम्रो निर्माण काम गर्नुभएको छ। अब आगामी दिनमा पनि यस्तै परियोजना यस्तै सहयोग भयो भने तपाईँले फेरि काम गर्न सक्नुहुन्छ?
अब त्यो त अब त्यो अब अहिले त उनीहरू पनि आएर अब त्यो अगाडि त पहिले नसिकिया थियो, अब त्यही अब त यहीँले बुझ्यो त अब यसैको उ गरौँला भन्ने अब हामी त्यो उनीहरूमा पनि छ।
यसो यसो हुन्छ, यसो यसो हुन्छ भन्नु भन्ने भयो।
अनि तपाईँहरूले चाहिँ काम गर्ने बेलामा चाहिँ अब काम त राम्रोसँग गर्नुभयो, अब त्यहाँ चाहिँ लेखाजोखा राख्ने, हिसाब किताब गर्ने सबै तपाईँको समितिले चाहिँ नै गर्नुभयो त्यो। ठिक छ, ठिक छ। अहिले हामी चाहिँ हाम्रो जुन डाँडाखोला नदी नियन्त्रण उपभोक्ता समितिका दुईजना चाहिँ हाम्रो अध्यक्षज्यू र कोषाध्यक्षज्यूसँग हामी बस्यौँ, थोरै छलफल गऱ्यौँ कार्यक्रमको बारेमा। यो हाम्रो चाहिँ निर्माण ग्याबिनको के कस्तो अवस्थामा निर्माण भयो र कसरी सम्पन्न भयो बारेमा थोरै छलफल गऱ्यौँ। धन्यवाद दिन चाहन्छु हाम्रो दाइहरूलाई। हस्, धन्यवाद।
मैले यहाँहरूको सुझाव सल्लाह सहित यो भिडियो पक्कै पनि सन्देशमूलक रह्यो भन्ने आशा गरेको छु। फेरि पनि अर्को भिडियोमा भेट्ने आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।